रातो भाले क्वाइ क्वाइ सुत्केरीलाई खुवाए, सुत्केरीको न्यु पारी टाउको मैले खाएँ। कहाँबाट आउनुभयो तपाईँहरू?
म रोल्पादेखि।
यहाँ त रोल्पाको भाइ
रोल्पादेखि।
रोल्पादेखि।
मेरो लागि नै आउनुभयो?
हजुर।
रोल्पाली भाले आएछ मेरो लागि। ल, धेरै धेरै धन्यवाद हजुरलाई, मलाई माया गरेर यति धेरै सामानहरू मेरो घरमा आइसकेको छ।
एकदम।
मैले केही चिज किन्नै परेको छैन, न त्यो बच्चाको लागि लगाउने कपडाहरू किन्न परिरहेछ, न त्यो ओढ्ने त्यो हुन्छ नि त्यो गम्छाहरूदेखि लिएर त्यो स्याम्पू साबुनहरू अनेक चिजहरू आएको छ। अब अरू त अरू यो खाने चिज यो भाले पनि आइरहेछ।
भाले कतिवटा आयो अहिलेसम्म?
ल ल,
ल तर तपाईँले काहीँ मेन्सन गर्नु भएन क्या, मैले प्रेडिक्ट गरेँ होइन, के प्रेडिक्ट गरेँ नि?
छोरै जन्मिन्छ।
अनि अहिलेसम्म तपाईँले काहीँ मेन्सन गर्नुभयो यार। मैले चाहिँ पहिले भनेको नि, मैले पहिल्यै थाहा थियो कि छोरो जन्मिन्छ भन्ने कुरा चाहिँ कि मैले त्यो किन किन दिमागमा त्यस्तो लागेको थियो कि
अनएक्सपेक्टेड सरप्राइज।
घुमिरहेको थियो होइन, भन्नुभएको थियो तपाईँले यार, तपाईँले छोरै जन्माउनुहुन्छ पोखरामा
घुमिरहेको थिएँ कि भोजराज सर तपाईँको छोरै हुन्छ भने छोरै भयो।
भन्नुभएको थियो होइन। तर होइन, मलाई छोरो भन्दा पनि छोरीको आवश्यकता अगाडि बढ्नु भयो।
ल के ल्याउनु भएको हस्तान्तरण गरिदिनुहोस् ल।
तर अब जे भए पनि
हाम्रो सरले के लिएर आउनु भन्नु, त्यो भाले त ठ्याक्कै देखिहाल्यो होइन।
ओहो, अनि
यो चाहिँ यस्तो छ सर, यो चाहिँ टक्क लाएर यो अलिकति गर्नु त यस्तो टक्क घाममा लाएर यो यस्तो
एकछिन पहिला हाम्रो धरेसले हेरौँ।
ओहो
झुलुङ्गा हो।
झोलुङ्गा
के हो यो?
ए यो त बोकेर पनि लिएर हिँड्न मिल्छ क्या यसलाई चाहिँ।
लिएर हिँड्यो होला कि।
ए बोकेर पनि ल।
ए दिदी हेर्नुहोस् यहाँ के आयो कसैले आज फेरि।
दिदी त खुसी, दिदी जति खुसी कोही छैन वास्तवमा नि अहिले पछिल्लो समय।
ल झुलुङ्गा
ए ए
यहाँ ताक साक लगाइदिने होइन, सिरानी पनि छ, टक्क बोकेर हिँड्न पनि मिल्छ।
बस।
ल गजब रहेछ त।
ल अर्को
ओहो ल,
यता पनि भाले।
यहाँ रोचक
होइन तर मैले धरेल सरसँग चाहिँ के अपेक्षा गरेको थिएँ भने धरेल सरले चाहिँ काठकै कुनै आइटम ल्याउनुहुन्छ होला,
भन्नु
मैले पनि
सोफा
किनकि कुरा
सोचिरहेको थिएँ।
पलङ अथवा दराज केही नै ठुलै चिज ल्याउनुहुन्छ भन्ने अपेक्षा गरेको थिएँ।
आफ्नो।
तर यो पनि सानो
उहाँको अनुमान मिल्यो नि होइन, छोरा जन्म
किन उहाँको त अब यो फर्निचर पसल छ नि त, सोफा हब काठमाडौँ भनिसकेपछि होइन, आफ्नै किसिमको ब्रान्ड हो एक किसिमको होइन।
मेरो
त्यो भएर मैले चाहिँ अपेक्षा चाहिँ के गरेँ भनेपछि अलिकति काठकै आइटमहरू आउला भन्ने अपेक्षा गरेँ। तर यो दामी, ओहो कस्तो राम्रो ब्याग।
होइन, तपाईँको घरमा राख्ने ठाउँ छैन नि त, मलाई थाहा छ नि त त्यो कुरा।
झोला
अर्काको घरमा बसेको छ भनेर पेल्न खोज्नु आयो।
होइन, त्यसो भने होइन, ठाउँ छैन
यता पनि रातो भाले हेर्नु है।
अनि ओहो
लागि
काम अरू केही थियो कि अथवा भाले दिनलाई आउनु भयो?
काम त्यस्तो छ।
यहीँ मिस्त्री काम गर्नु हुँदो रहेछ क्या।
मैले पाँचखालबाट आएको सर, अहिले चाहिँ बसोबास पाँचखालमा हो,
ए पाछा। अनि यो भाले चाहिँ फेरि उहाँ रोल्पाबाट आयो।
रोल्पा।
ओहो ल, भाले लगभग 6-7 वटा भाले त आइसक्यो नर्मल्ली।
अनि कोठा सर्नु पर्छ जस्तो यार।
खास गरी भाइ चाहिँ धेरै प्रभावित हुनुहुँदो रहेछ। अब भोजराज थापाको छोरो जन्मियो भनिसकेपछि उहाँको पनि छोरोसँग जोडिएको एकदम दुःखद कहानी पनि रहेछ कि। अघि अलिकति इन्फर्मेसन सुनाउनु भएको थियो, भाइले आफै भन्नुहुन्छ
के भयो?
मेरो पनि पहिला अब त्यस्तै अब छोरो जन्मेको थियो, घटना नराम्रो घटना घटियो। त्यसपछि अब सरले भेट्छु, अब मनमा नै अलिक खुसी हुन्छ। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, आज प्रेम दाईले मलाई जुन खुसी दिलाइदिनु भयो, म धेरै नै खुसी छु हजुरसँग भेटेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रेम दाईले। म
के भएको दुःखद घटना, कस्तो मुख देख्नै
के भयो?
दुःख घटना अब बिरामी भएर हो, म पनि इन्डियातिर थिएँ।
पाएन के भन्नुहुन्थ्यो कि?
अब घरमा अब बुढी थियो, अब बुढीले अब के गर्थ्यो र गाउँघरमा अब त्यस्तै हो। अनि म इन्डियातिर थिएँ, अब छोरोको मुख देख्न पनि पाइनँ, त्यही भएर बिरामी भएर नराम्रो घटना घटियो।
कहिले हो त्यो?
यो आज धेरै धेरै भयो सर, धेरै एक वर्ष भइदियो।
एक वर्ष भयो?
अहिले खुसी खुसी भनेको छोरी जन्मेको छ, खुसी।
ए अहिले छोरी जन्मेको छ।
हजुर, अब सबैले थाहा छ होला, अब छोरा जन्मेपछि अब नराम्रो घटना घटेपछि आफ्नो सबैको मन दुख्छ, त्यो हो।
ठिक छ। अब दुख्छ दुख्छ नि है।
हजुर,
अब सन्तान जो कोही कसैलाई पनि नराम्रो नहोस्, न यो दुःख भन्ने चिज कसैलाई पनि नपरोस् भन्ने त्यो म कामना गरिरहेको हुन्छु कि हरेक पल। अझ तपाईँ बिचरा मलाई कस्तो नराम्रो लाग्यो। यो के भएर बित्नु भएको भन्नु?
बिरामी भएर
बिरामी के भएको थियो?
अब त्यस्तै अब के बिरामी थियो होला, म खासै अब फोनबाट कुरा त हुन्थ्यो, काक्सी बोक्सी अब
देख्नै पाउनु भएन अरे बिचरा।
देख्नै पाउनु।
त्यस्तै गाउँघर।
अब गाउँघरमा अरू केही होइन, केही रोग थियो होला। अब गाउँघरमा त त्यही त हो नि, अब केही भयो भने बोक्सी लाग्यो के लाग्यो भन्ने चलन छ नि त।
हजुर,
तपाईँले त मलाई अब कस्तो
आज धेरै खुसी खुसी छु सर।
अझै केटा, अब तिमीहरूले चाहिँ क्यामेरा यसो निकाल्यो भने, मोबाइल निकाल्यो भने चाहिँ मैले केही न केही अब डाउट गर्दा हुन्छ है,
आज
आउँदैछ।
केही न केही आउँदैछ होइन। कहाँ गएका छन् केटाहरू भनिरहेको छु, यहाँ फेरि यत्रो काम छ होइन, सुत्केरीलाई खुवाउनु पर्ने छ होइन, मिठो मिठो पकाएर खुवाउनु पर्ने छ, सबै काम मैले गरिरहेको छु, प्याज काट्नेदेखि लिएर सबै काम गरिरहेको छु।
तयारी भयो।
केटाहरू कहाँ छन् भनेर त आएर यहाँ खिच्छन्, के खिचिरहेको छन् भन्ने थियो, म त यतिकै नर्मली खिचेँ होला न। ल यस्तो यस्तो खुसी लाग्यो
आज म धेरै खुसी छु सर हजुरलाई भेट्न पाएर। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, धेरै इन्टरभ्यूहरू हेरेको थिएँ अरूको पनि।
हो।
आज हजुर धेरै भेट्न मन थियो सर।
पहिलेदेखि भेट्न मन थियो।
र
नाम भन्नु भएन त हजुरको नाम?
नाम विजय परियार,
विजय परियार नेपाली।
विजय परियार भनेपछि रोल्पाली ठिटो भोजराज थापाको सबैभन्दा ठुलो फ्यान तपाईँ रोल्पाको।
सबैभन्दा ठुलो फ्यान।
गीत पनि गाउनुहुन्छ?
गीत त त्यस्तो खासै राम्रो आवाज त छैन सर, त्यही पनि गाइदिन्छु म। अब राम्रो
अरू केही थियो कि अथवा भाले दिन लाग्नु त?
काम त्यस्तो सर।
यहीँ मिस्त्री काम गर्नुहुँदो रहेछ क्या।
मैले पाठशालाबाट आएको सर, अहिले सर बसोबास पाठशालामा हो,
ए पाछा। अनि यो भाले चाहिँ फेरि उहाँ रोल्पाबाट आयो।
रोल्पा।
ओहो ल,
भाले त अहिले आएको आइछ।
भाले लगभग 6-7 वटा भाले त आइसक्यो नर्मल्ली।
अनि
कोठा सर्नु पर्ला जस्तो यार।
खास गरी भाइ चाहिँ धेरै प्रभावित हुनुहुँदो रहेछ। अब भोजराज थापाको छोरो जन्मियो भनिसकेपछि उहाँको पनि छोरोसँग जोडिएको एकदम दुःखद कहानी पनि रहेछ कि। अघि अलिकति इन्फर्मेसन सुनाउनु भएको थियो, भाइले आफै भन्नुहुन्छ
के भयो?
भन्नुहोस् त।
मेरो पनि पहिला अब त्यस्तै अब छोरो जन्मेको थियो, घटना नराम्रो घटना घटियो। त्यसपछि अब सरले भेट्छु, अब मनमा नै अलिक खुसी हुन्छ। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, आज प्रेम दाईले म जुन खुसी दिलाइदिनु भयो, म धेरै नै खुसी छु हजुरसँग भेटेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रेम दाईले। म
के भएको दुःखद घटना, कस्तो मुख देख्नै
के भयो?
दुःख घटना अब बिरामी भएर हो, म पनि इन्डियातिर थिएँ।
पाएन के भन्नुहुन्थ्यो कि?
हजुर,
अब घरमा अब बुढी थियो, अब बुढीले अब के गर्थ्यो र गाउँघरमा अब त्यस्तै हो। अनि म इन्डियातिर थिएँ, अब छोरोको मुख देख्नु पनि पाइनँ, त्यही भएर बिरामी भएर नराम्रो घटना घटियो।
कहिले हो त्यो?
यो आज धेरै धेरै भयो सर, धेरै एक वर्ष भइदियो।
एक वर्ष भयो?
अहिले खुसी खुसी भनेको छोरी जन्मेको छ, खुसी।
ए अहिले छोरी जन्मेको छ।
हजुर, अब सबैले थाहा छ होला, अब छोरा जन्मेपछि अब नराम्रो घटना घटेपछि आफ्नो सबैको मन दुख्छ, त्यही हो।
ठिक छ। अब दुख्छ दुख्छ नि है।
हजुर,
अब सन्तान जो कोही कसैलाई पनि नराम्रो नहोस् होइन, न यो दुःख भन्ने चिज कसैलाई पनि नपरोस् भन्ने त्यो म कामना गरिरहेको हुन्छु कि हरेक पल। अझ तपाईँ बिचरा अब मलाई कस्तो नराम्रो लाग्यो। यो के भएर बित्नु भएको भन्नु?
बिरामी भएर
बिरामी के भएको थियो?
अब त्यस्तै अब के बिरामी थियो होला, मलाई खासै अब फोनबाट कुरा त हुन्थ्यो, अब काक्सी बोक्सी अब
लेख्नै पाउनु भएन अरे बिचरा।
देख्नै पाउनु।
त्यस्तै गाउँघर।
अब गाउँघरमा अरू केही होइन, केही रोग थियो होला। अब गाउँघरमा त त्यही त हो नि, अब केही भयो भने बोक्सी लाग्यो के लाग्यो भन्ने चलन छ नि त।
हजुर,
अब तपाईँले त मलाई अब कस्तो
आज धेरै खुसी खुसी छु सर।
अझै केटा, अब तिमीहरूले चाहिँ क्यामेरा यसो निकाल्यो भने, मोबाइल निकाल्यो भने चाहिँ मैले केही न केही अब डाउट गर्दा हुन्छ है,
आज
आउँदैछ।
केही न केही आउँदैछ होइन। कहाँ गएका छन् केटाहरू भनिरहेको छु, यहाँ फेरि यत्रो काम छ होइन, सुत्केरीलाई खुवाउनु पर्ने छ होइन, मिठो मिठो पकाएर खुवाउनु पर्ने छ, सबै काम मैले गरिरहेको छु, प्याज काट्नेदेखि लिएर सबै काम गरिरहेको छु।
तयारी भयो।
केटाहरू कहाँ छन् भनेर त आएर यहाँ खिच्छन्, के खिचिरहेको छन् भन्ने थियो, म त यतिकै नर्मली खिचेँ होला न। ल यस्तो यस्तो खुसी लाग्यो
आज म धेरै खुसी छु सर हजुरलाई भेट्न पाएर। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, धेरै इन्टरभ्यूहरू हेरेको थिएँ अरूको पनि।
हो।
आज हजुर धेरै भेट्न मन थियो सर।
पहिलेदेखि भेट्न मन थियो।
र
नाम भन्नु भएन त हजुरको नाम?
नाम विजय परियार,
विजय परियार नेपाली।
विजय परियार भनेपछि रोल्पाली ठिटो भोजराज थापाको सबैभन्दा ठुलो फ्यान तपाईँ रोल्पाको।
सबैभन्दा ठुलो फ्यान।
गीत पनि गाउनुहुन्छ?
गीत त त्यस्तो खासै राम्रो आवाज त छैन सर, त्यही पनि गाइदिन्छु म। अब राम्रो।